उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सार्वजनिक गर्नुभएको नीति तथा कार्यक्रममा संविधान र संघीयताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको प्रभावकारी सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्चमा वृद्धि, गुणस्तरीय पूर्वाधार निर्माण र सेवा प्रवाहमा सुधार लगायतका विषय प्राथमिकतामा राखिएको छ। सरकारले ग्यास, डिजेल तथा पेट्रोलबाट चल्ने गाडीलाई विद्युतीयमा रूपान्तरण गर्ने प्रविधिलाई सहुलियत दिने घोषणा गरेको छ। 2 वर्षभित्र सबैको घरमा बिजुली पुर्याउने सरकारको नीति छ। विपन्न वर्गलाई निशुल्क बिजुली उपलब्ध गराउने सरकारले घोषणा गरेको छ। यस्तै सरकारले बर्खायाममा मासिक 50 युनिट र हिउँदयाममा 30 युनिटसम्म बिजुली खपत गर्ने उपभोक्तालाई निशुल्क बिजुली उपलब्ध गराउने भएको छ। सरकारले साना किसानलाई सिँचाइका लागि निशुल्क वाटर पम्प तथा ट्युबवेल वितरण गर्ने भएको छ। तराईमा तत्काल सिँचाइ नपुग्ने सुक्खा ठाउँमा वर्षातको पानी जम्मा गरी सुक्खायाममा प्रयोग गर्न नमुना आयोजनाको अध्ययन गरिने नीति कार्यक्रममा उल्लेख छ। यस्तै बाली लगाउनु अघि नै प्रमुख कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्ने तथा कृषि बाली, पशुपन्छी तथा मत्स्य व्यवसायलाई समेट्ने गरी कृषि बिमाको दायरा विस्तार गर्दै लगिने सरकारले जनाएको छ। संसदको कानुन न्याय तथा मानवाधिकार समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि छलफल गर्न उपसमिति बनाएको छ। शुक्रबार बसेको बैठकले 11 सदस्यीय उपसमिति बनाएको हो, जसमा काङ्ग्रेसका 3 र एमालेका 2 तथा बाँकी 6 दलका एक एकजना रहेका छन्। जथाभावी स्वास्थ्य उपकरण किन्ने अस्पताललाई सरकारले स्पष्टीकरण सोध्ने भएको छ। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले ठाउँ र जनशक्ति नभएर पनि उपकरण किनेका अस्पताललाई स्पष्टीकरण सोध्ने स्पष्ट पार्नुभयो। चीनले आफू विश्वकै सबैभन्दा बढी कार निर्यातकर्ता भएको दावी गरेको छ। यस वर्षको पहिलो त्रैमासिकमा जापानलाई उछिन्दै चीन विश्वकै धेरै कार निर्यात देश बनेको हो। गत हप्ता सार्वजनिक एक तथ्याङ्क अनुसार चीनले पहिलो 3 महिनामा 10,07,000 कार निर्यात गरेको हो। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शुक्रबार भएको खेलमा Tribhuvan army football club relegation क्षेत्रमा रहेको एफसी खुमलटारसँग बराबरीमा रोकिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा आर्मी र खुमलटारले 2-2 गोलको बराबरी गर्दै अङ्क बाँडेका हुन्।